आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी सँगबाट तिहार बिस्तारै बिदा लिएको छ अनि हामीसँग अब आउँदैछ छठ पर्व, विशेष पर्व आउँदैछ। यो बीचको समयमा हामी छौँ। हर्षोल्लासका साथमा तिहार मनाउनु भयो, अब फेरि अर्को हर्ष अर्को खुसी आउँदैछ। विशेष गरेर सबैलाई सबै पर्व राम्रा लाग्छन्, रमाइलो हुन्छ भन्ने हुँदैन। कतिपय कुराहरूमा विशेष कुरा जोडिएका हुन्छन्। ओहो, मेरो त सानोमा दशैंको दिनमा, तिहारको दिनमा यस्तो राम्रो घटना घटेको थियो, त्यस अर्थमा मलाई साह्रै राम्रो लाग्छ यो दशैं वा तिहार हुन्छ नि। यस्तो सँगसँगै जोडिएको हुन्छ कि ओहो, तिहारको दशैंको दिनमा अथवा तिहारको दिनमा अथवा छठको दिनमा मेरो यस्तो दुर्घटना भएको थियो घरमा, कुनै पनि होइन, स्वास्थ्यको क्षेत्रमा होस् अथवा आर्थिक प्रसङ्गमा होस्, केहीमा होस्, दुर्घटना घटेको थियो भनेपछि नरमाइलो लाग्ने हुन्छ। जीवनभरि नै त्यो पर्व त्यति राम्रो हर्षोल्लास भएको हुँदैन। फेरि कुनै कुनै पर्वहरू भित्रैदेखि, मनदेखि नै, मस्तिष्कदेखि नै कस्तो राम्रो लाग्छ, कुनै त्यहाँ कुनै घट्नुपर्ने हुँदैन। कसैलाई तिहार राम्रो लाग्छ, कसैलाई मलाई दसैँ धेरै राम्रो लाग्छ, कसैलाई मलाई छठ पर्व धेरै राम्रो लाग्छ भन्ने साथीहरू हुनुहुन्छ। त्यसै क्रममा तराई समुदायका साथीहरू विशेष गरेर काठमाडौँमा रहनुहुन्छ नि, जस्तो व्यापार गर्नुहुन्छ होइन, मोटरसाइकलहरू बनाउने ओर्ने गर्नुहुन्छ, अनि सँगसँगै यतापट्टि कपालदारी काट्ने हजमहरू हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ नि तराई मूलका साथीहरू। उहाँहरू विशेष गरेर दसैँमा पनि घर जानुहुन्न, तिहारमा पनि घर जानुहुन्न, यहाँ व्यापार नै गरेर बसिरहनुहुन्छ। तर छठ पर्वमा अब याद गर्नुहोस्, अब केही दिनदेखि यस किसिमका अथवा तराईमा बस्ने तराई मूलका हाम्रा दाजुभाइहरू अब पसल बन्द गरेर जानुहुन्छ, अब पसल उहाँको खुल्दैन, उहाँ छठमा जानुहुन्छ। र पहिलादेखि नै योजना बनाउनुहुन्छ कि म छठमा जाने, घरमा छठमा गएर छठ पर्व मनाउने भनेर भन्नुहुन्छ। भनेपछि उहाँहरूका लागि विशेष ठूलो पर्व अब आउँदैछ। यो कुराकानी जोड्दै अब हामी आजको राशिफल सुरुवात गर्दैछौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 24 गते शनिबारको लागि, त्यस्तै इस्वी सन् 2018 नोभेम्बर महिनाको 10 तारिक हो यो, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1139, कछलाथ्व, कार्तिक शुक्ल पक्षको तृतीया तिथि परेको छ भने नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ। योगमा अतिगण्ड योग परेको छ भने करणमा तैतिर करण परेको छ। आनन्दादि योगमा मुसला योग परेको छ। चन्द्रमा वृश्चिक राशिमा। यस अर्थमा आज तपाई यात्रामा निस्कँदा उत्तर अनि पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु सबैका लागि राम्रो हुन्छ, किनभने चन्द्रमा सूर्य सबै धर्मावलम्बीले देवताकै रूपमा पूजा गर्ने, सम्मान गर्ने, आदर गर्ने, सद्भाव राख्ने देवता हुनुहुन्छ चन्द्रमा। त्यस अर्थमा दाहिना बनाएर हिँड्नु, सम्मुख बनाएर हिँड्नु सबैका लागि राम्रो हुन्छ हो। अर्को कुराकानी रहन्छ, तपाईँ अलिकति अगाडि बढ्नुहोला उत्तर वा पश्चिम, अनि त्यहाँनिर माग्ने मान्छेहरू हुनुहुन्छ, केटाकेटीहरू हुनुहुन्छ, बोट बिरुवा छ, प्रकृति प्रेमी सबैका लागि प्रकृति चाहिने कुरा हो, त्यहाँ पानी लगाउनु भयो अनि ती माग्ने केटाकेटीलाई खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ बनोस्, राम्रो बनोस्, तपाईँको यात्रा सफल बनोस्। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि टाढाको यात्राको व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने छ भने राम्रो आशीर्वाद, शुभ आशीर्वाद अथवा राम्रो खबर पनि पाउनुहुनेछ।
वृष राशि,
वृष राशिका लागि भने सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पति पत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट भने जोगिनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ।
भूमि तथा मातृधनबाट लाभ लिने समय छ। कल्पना र भावनामा केन्द्रित भइनेछ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। शोख पूरा गर्नमा केही खर्च बढ्ने हो कि भन्ने संकेत गर्दैछ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। शरीरमा उत्साह उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल हुनेछ र काममा पनि फाइदाको योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला भन्ने संकेत गर्दैछ भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक प्रतिस्पर्धामा विजयी भइने सम्भावना छ भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ पनि प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। त्यस अर्थमा व्यवहारमा सचेत रहनुहोला भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ बढी राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ कि भन्ने संकेत गर्दैछ।
धनु राशि,
धनुराशिका लागि भने महत्वाकांक्षी योजना फलीभूत हुनेछन्। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँग अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध बन्नेछ।
मकर राशि,
मकर राशिका लागि भने दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 24 गते शनिबारका लागि विशेष काम गर्ने राम्रो समय अनि अन्य कुराहरू। जस्तो 24 गते राम्रो समय चाहिँ दिउँसो 12:23 देखि 1:23 सम्म रहन्छ। यो समय गुरु होराको अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। 24 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 9:05 देखि 10:26 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक र सामाजिक कामले पनि पछिसम्म बाधा दिन्छ कि भन्ने संकेत गर्दैछ। मुद्दा मामिला हुन्छ भनेर भन्दैछ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। सँगसँगै 24 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, भात, मास यी चीज वा यी चीजबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँ कुनै बाटोमा दुर्घटनाको सम्भावना छ भने त्योबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसले कुनै असर गर्ने छैन। तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ र तपाईँ जोगिनुहुन्छ दुर्घटनाबाट। र सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने अर्थमा यसलाई दुहद पनि भनिन्छ। सँगसँगै 24 गतेका लागि साइज जुरेका राम्रा कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम, यी कामहरू राम्रा जुरेका फावेका छन्। यो रह्यो राशिफल अनि जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीसँगबाट तपाईँ अन्य कस्ता जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ वा पूर्वीय दर्शनका, चाडपर्वका, व्रतका, वास्तुका, साहित्यका, ज्योतिषशास्त्रका कुनै पनि जिज्ञासाहरू तपाईँको दिमागमा छ, दुविधा रहेको छ भने हामीलाई भनिदिनु भयो भने हामी त्यसको समाधान खोज्नेछौँ अनि तपाईँलाई सुनाउनेछौँ। हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यहाँनिर कमेन्ट लेख्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बर हो हामीलाई सम्पर्क गरेर भेट्न आउनका लागि। अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो छ भने फोनबाटै पनि तपाईँले हामीलाई साहित्य, मुहूर्त, वास्तु, चिनाहरूको बारेमा सोध्न बुझ्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी दिन सक्छौँ हामी, पालै पालो दिन सक्छौँ। अलिक टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको हस्तरेखा, तपाईँको फेस रिडिङ हुन्छ नि, यी कुराहरूबाट पनि हामी तपाईँका बारेमा केही भन्न सक्छौँ। कतिपय स्थितिमा हामीसँग जन्ममिति, जन्म समय एक्ज्याक्ट नभइरहेको अवस्थामा पनि तपाईँको हस्तरेखाबाट पनि केही न केही कुराकानी आउने, तपाईँको अनुहारबाट पनि केही न केही कुराकानी आउन सक्ने सम्भावना राख्दछ। यस अर्थमा हामी यस कुराबाट पनि आग्रह गर्छौँ कि तपाईँले सोध्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद दिँदै बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।